नेकपाले जति निर्णय गरेको छ कुनै पनि मतदानबाट निर्णय गरेको छैन। एकाध प्रश्नहरूमा माधव नेपालले नोट अफ डिसेन्ट लेख्नु भएको छ। ती धेरै प्राविधिक प्रश्नहरू छन्। सैद्धान्तिक, वैचारिक या मेजर निर्णयहरू हामीले जे गरेका छौँ ती सर्वसम्मत नै गरेका छौँ। त्यसबाट प्रधानमन्त्री अल्पमतमा पर्नुभयो भन्ने कुरा चाहिँ आफैमा एउटा काल्पनिक प्रश्न हो, यसको परीक्षण भएको छैन। अब प्रश्नहरूमा नेताहरूले दृष्टिकोणहरू राख्न सक्नुहुन्छ विभिन्न विषयमा, तर ती विषयहरू भोलि मतदानको तहमा पुग्दा, निर्णयको तहमा पुग्दा चाहिँ ती उहाँहरूको मत स्थिर रहन्छ कि रहँदैन, कायम रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ प्रक्रियामा नभइकन टुङ्गो हुँदैन। दोस्रो, प्रधानमन्त्रीले बैठक फेस गर्नु भएन भन्ने कुरा चाहिँ पनि बढी नकारात्मक टिप्पणी हो। अब निश्चय नै प्रधानमन्त्रीका दुई तिनवटा भनाइहरू थिए। अहिले एकातिर सरकार स्वयंले कोरोना महामारीका कारणले ठुलो सङ्ख्यामा जमघट हुन रोक लगाएको, सामाजिक दूरी कायम राख्न आग्रह गरेको र आम नागरिकलाई चाहिँ सामाजिक दूरी कायम गर, तिमी ठुलो सङ्ख्यामा चाहिँ जम्मा नहो भन्ने, तर सरकार सञ्चालन गर्ने पार्टी आफैले चाहिँ ठुला ठुला भेलाहरू सहितको बैठकहरू गर्ने कुरा आफैमा उचित थिएन। त्यसमाथि प्रधानमन्त्रीको स्वास्थ्यको प्रश्न पनि थियो। उहाँको भर्खर 4 महिना मात्रै भयो दोस्रोचोटि किडनी ट्रान्सप्लान्ट गरेको र उहाँ चाहिँ सङ्क्रमणको उच्च जोखिममा अहिले पनि हुनुहुन्छ। त्यही जोखिमलाई ध्यानमा राखेर बसाइहरूका केही विशेष प्रबन्धहरू गरिएका थिए, तर त्यसलाई अनावश्यक राजनीतिक टिप्पणीको विषय बनाइयो। दुईटा अध्यक्ष भइसकेपछि पहिले दुईटा अध्यक्षलाई अगाडि फ्रन्टमा राख्ने गरिन्थ्यो। किडनी ट्रान्सप्लान्टबाट फर्केपछि प्रधानमन्त्रीले आफ्नो कुर्सी उहाँको निम्ति छुट्टै राख्नुपर्ने अवस्था भयो। त्यसलाई पनि अर्को अध्यक्षलाई अवमूल्यन गरेको, अपमान गरेको भन्ने ढङ्गले टिप्पणीहरू गर्ने काम भए। र अस्ति बालुवाटारमा भएको बैठकमा सचिवालयका नेताहरूलाई माथिल्लो मञ्चमा र अरूलाई तल राखिएको विषय पनि अनावश्यक रूपमा चाहिँ टीका टिप्पणीको विषय बन्यो। त्यसले गर्दा पछिल्लो समय वास्तवमा बैठक स्वस्थ मर्यादित भएन। मैले भन्नै पर्ने हुन्छ यहाँलाई, असार 16 गते निर्धारित एजेन्डाभन्दा बाहिर गएर जुन एजेन्डा बिनाको विषयमा चाहिँ बैठक बढालियो र त्यहाँ जुन तहका शब्दहरूसहित प्रधानमन्त्री माथि एक किसिमले चाहिँ आरोप लगाउने, उहाँलाई आक्रमण गर्ने प्रयासहरू भयो, मतलब राजनीतिक रूपमा त्यो असाध्यै अस्वस्थ थियो। त्यस्तो अस्वस्थ बैठकमा प्रधानमन्त्री बस्नु भएन भनेर टिप्पणी गर्नुको अर्थ पनि हुँदैन। उहाँले आफ्ना कुराहरू राख्नुभयो, मुख्य नेताहरूका भनाइहरू सुन्नुभयो, त्यस पछाडि उठ्नुभएको सही हो। यदि कसैको बारेमा छलफल गर्ने हो भनेदेखि हामीले चाहिँ राजनीतिक मर्यादाका संस्कारका न्यूनतम कुराहरूलाई त पालना गर्नुपर्ने हुन्छ नि। अन्यथा प्रधानमन्त्री विवादसँग रमाउने मान्छे हो, विवादलाई झेल्ने मान्छे हो र साह्रै अल्पमतमा पर्दा तत्कालीन नेकपा एमालेभित्र कहिलेकाहीँ यस्तो अवस्था पनि भएको थियो, उहाँलाई तल कार्यक्रमहरूमा जानबाट रोक लगाइन्थ्यो, उहाँलाई अतिथि बोलाउने कमिटीहरूले स्पष्टीकरण खान्थे, उहाँसँग भेट गर्नु, फोटो खिच्नु पार्टीभित्र एक किसिमले चाहिँ अस्पृश्य या चाहिँ भयानक गल्तीको हिसाबले टिप्पणी गरिन्थ्यो। त्यस्तो अवस्थाबाट पनि झेल्दै सामना गर्दै अगाडि आएको। त्यस कारणले प्रधानमन्त्री बैठकको सामना गर्नबाट चाहिँ तर्किनुभयो भन्ने कुरा चाहिँ सही होइन। तर यदि हामीले बैठकहरूलाई समस्याको थलो होइन कि समाधानको थलो बनाउन चाहन्छौँ, नेताहरूबिचको दूरी बढाउने होइन कि त्यसलाई दूरी घटाउने थलोको रूपमा अगाडि बढाउँछौँ भने बैठकलाई रचनात्मक बनाउनु, बैठकलाई मर्यादित बनाउनु, बैठकलाई एजेन्डा केन्द्रित बनाउनु र बैठकलाई सबै नेताहरूको एउटा आत्मसम्मानको थलो बनाउनु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्छ। मैले हेर्दा निश्चय नै प्रधानमन्त्रीप्रति पनि कतिपय नेता कार्यकर्ताहरूका गुनासाहरू होलान्, अरू नेताहरूप्रति पनि होलान्, आलोचनाहरू छन्, टिप्पणीहरू छन्, त्यो कुरालाई मैले इन्कार गर्दिनँ। तर नेकपाको अत्यधिक ठुलो सङ्ख्या एकताको पक्षमा छ। स्थायी कमिटीका पनि बहुसङ्ख्यक सदस्यहरू एकताको पक्षमा हुनुहुन्छ। अन्यथा यो प्रश्न पनि त गर्न सकिन्छ नि, साँच्चै नै बहुमत थियो भनेदेखि त्यो बहुमत किन प्रयोग भएन त भन्दा मेरो बुझाइ के हो भने कुनै खास प्रश्नमा प्रधानमन्त्रीको आलोचना भयो होला, तर प्रधानमन्त्रीलाई हटाउनुपर्छ या पार्टी अध्यक्षको रूपमा हटाउनुपर्छ, त्यसका निम्ति जुनसुकै परिणाम आए पनि त्यसको निम्ति सामना गर्न पर्छ भनेर एकतालाई नै विखण्डित गर्ने तहसम्म नेकपाको कुनै पनि मतलब अत्यधिक बहुसङ्ख्यक नेताहरूले चाहिँ सोच्नुभएको छ भन्ने मलाई लाग्दैन।
यही बिच
इस्युमा हुने एउटा धारणालाई हामीले मतमा भएको अल्पमत बहुमत भन्ने हिसाबले चाहिँ बुझ्नुहुन्न।